बाराको सिमरा घटना साम्य पार्न भएको वार्ता सम्पन्न भएको छ। बाराको पथलैया स्थित सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालयमा शुक्रबार भएको प्रशासन र जेएनजी बीचको वार्ता सकारात्मक रूपमा सकिएको हो। वार्तामा जेएनजीहरूको सुरक्षा, घाइतेहरूको उपचारमा समन्वय र घटनाको निष्पक्ष छानबिन तथा कारवाही गर्ने जस्ता तीनवटा विषयलाई समेटेर विज्ञप्ति निकाल्ने प्रतिबद्धता प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जनाएका छन्। वार्तामा सहभागी जेएनजीका अगुवाहरूले आफूहरूमाथि धम्की आएको भन्दै सुरक्षाको ग्यारेन्टी हुनुपर्ने माग राखेका थिए। उनीहरूले घटनामा संलग्नहरूलाई तत्काल पक्राउ गरी कारबाही हुनुपर्ने माग राखेका छन्। पक्राउ पर्न बाँकी रहेका आरोपितहरूलाई पक्राउ गर्ने दिन नै तोक्नुपर्ने माग गरेका थिए। तर प्रमुख जिल्ला अधिकारी मिश्रले सार्वजनिक रूपमा घुमिरहेका आरोपित व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गर्न आफूबाट निर्देशन भइसकेको भन्दै लुकेको अवस्थामा रहेकाहरूलाई पक्राउ गर्न दिन तोक्न उपयुक्त नहुने बताएका छन्। वार्तामा जेएनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्यालमाथि असन्तुष्टि पोखेका छन्। उनले गृहमन्त्रीको लाचारीका कारण सिमरा घटना भएको आरोप लगाए। उनले भने, सरकार हाम्रो हो तर गृह मन्त्रालय हाम्रो होइन। गृह मन्त्रालयले राम्रोसँग काम गरेको भए यो दिन आउने थिएन। देशका लागि लडेका जेएनजीले नै अन्याय सहनु परेको उनले बताए। नेकपा एमालेका कार्यकर्ताले प्रहरी र जेएनजी समूहलाई भिडाएको गुरुङले आरोप लगाए। कतिपय जेएनजीले आपत्ति जनाउँदा जनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट मानिएका अर्याल गृहमन्त्री बनेका थिए। तिनै गृहमन्त्री अर्यालको अहिले जेएनजी आन्दोलनको केन्द्रमा पुगेका सुदन गुरुङले लगातार राजीनामा मागिरहेका छन्। गृहमन्त्रीले राजीनामा नदिए आन्दोलन गर्ने सम्मका योजना बनाएको गुरुङ निकटका जेएनजी अगुवाहरूले बताइरहेका छन्। मंगलबार बिहान मात्र एक पोस्ट गर्दै गुरुङले लेखेका छन्, न्यायले पनि शहीदहरूलाई जिस्काइरहेको देखिन्छ। शहीद परिवार कस्तो देशमा सन्तानले रगत बगाए भन्दै झस्किँदै गरेको सुनिन्छ। बारा जिल्लाका जेएनजी अगुवाको भिडियो सेयर गर्दै गुरुङले गृहमन्त्रीलाई सोधेका छन्, त्यो बच्चाहरूको रगतले लतपतिएको कुर्सीमा बसेर हत्याराहरू ठाडो शिर उठाएर हाँस्दै हिँडेको लाचार भएर टुलु टुलु हेरेर बस्न लाज लाग्दैन गृहमन्त्रीज्यू? यो पोस्ट गरेको एक घण्टा अघि मात्र उनको अर्को पोस्ट छ, जसमा बारा जिल्लाका संयोजक सम्राट उपाध्यायलाई सल्युट भन्दै देशभरका युवालाई जागरुक हुन आग्रह गरेका छन्। सिमरा वार्तामा जेएनजी पक्षबाट बारा संयोजक सम्राट उपाध्याय सहित 18 जना र प्रशासनका तर्फबाट प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र सहित सुरक्षा निकायका प्रमुखको सहभागिता रहेको सहायक प्रमुख जिल्ला अधिकारी पुरुषोत्तम भट्टराईले जानकारी दिए। बाराको सिमरामा बुधबार जेएनजी र नेकपा एमाले कार्यकर्ताबीच विवाद भएपछि असामान्य अवस्था बनेको थियो। त्यसपछि यहाँ स्थानीय प्रशासनले 2 दिन कर्फ्यू लगाउनु परेको थियो। प्रदर्शन पक्षधरले आफूहरूलाई एमालेका नेता कार्यकर्ताले कुटपिट गरेको भन्दै संलग्नलाई पक्राउ गरी कारवाहीको माग गर्दै प्रदर्शन जारी राखेका थिए। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेपछि यहाँको अवस्था सामान्य बन्दै गएको छ। आज बिहानदेखि जनजीवन सामान्य बन्दै गएको हो भने यातायात पनि पूर्ण रूपमा सञ्चालनमा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।